नमस्कार अनि जोडले सम्पूर्ण नेपालीहरूमा welcome to another episode. मेरो साथमा छ आज मिलन अनि यता जस्टिन र आजको चाहिँ एकदम अनकट भ्लग हुनेवाला छ र हामी आज होम टुर गर्दैछौँ मिलनकोमा। मिलनकोमा हुँदैछ के आज?
House party.
House party.
Party.
र खानाको लागि जस्टिन र म फर्स्टमा आइपुगेका छौँ।
Party all night.
योभन्दा अगाडि के के भयो अब यो इन्ट्रो पछि सब तपाईँहरूले इन्जोय गर्नु होला। आज जस्टिन पनि हुनुहुन्छ आज ओपनिङ भिडियोमै आज जस्टिन।
ओपनिङ भिडियोमा जस्टिनको
र आजको भिडियो चाहिँ एकदम छोटो हुनेवाला छ। अहिले बेलुकाको 6:30 बजेको छ। आज के बार हो?
आज बार फ्राइडे नाइट रहेछ हाम्रो।
फ्राइडे बार हो के? फ्राइडे नाइट हो। र आज चाहिँ हामी मिलनको घरमा जाँदैछौँ। मिलन निवास पनि म देखाउनेछु। अनि धेरैजना गेस्ट आउँदै हुनुहुन्छ। अब साथीभाइहरू त अब को को क्लोजहरू छ तपाईँहरू सबैलाई थाहा छ। अब कोही अब व्यस्तताको कारण नआउन पनि सक्छ, कोही आउन पनि सक्छन्। ल यो आज चाहिँ भगभग आएको के गरेको म केही नकाटिकन फ्लोमै हालिदिन्छु। खासमा आज भ्लग नबनाउने सोचिरहेको थिएँ, मलाई अलिक सन्चो पनि छैन, रुगा लाएर कि पानी बग्या बगै दसैँ निस्केको के दसैँ अब चिल्लो चाप्लो सबै खाइयो।
यो हो, यो टाइमै त्यस्तो हो बेलामा।
र यी टक्क गिटार बोकेर आएको छु। अब गिटार बजाएर गीत गाइयो भने चाहिँ अब भोलिको एपिसोडमा आउँछ। आज चाहिँ टक्क मिलनको घर देखाउँछ। अनि यी
ए हाम्रो हातमा हेर न, ब्रेड अनि यस्तो आइस।
आइस र उसीमा हाल्नलाई आइस एप्पल जुसको लागि
यो फेरि यो अमेरिकन स्टाइल होला, ब्याकेट स्याकेट छ के के।
ठ्याक्क थापाजीले मलाई भन्नुभएको थियो अनि गएर लिएर आइहालेँ। र हामी थापाजीको घरमा माथि गएर देखाउँछु। माथिबाट नै खिचेछु क्या हो भ्लग। र आजको यस्तै हुन्छ ल, एकदम रफ है आजको, केही नि नल्याउनु भन्दा अलिकति भयो भने देखाउन भनेर। र अवश्य भोलि आइहाल्छ कि यो कन्टिन्यू भएर। अब यहाँ 3 तला माथि चढ्नुपर्छ। दसैँ सकिएको छैन हाम्रो चाहिँ अझै। दसैँ अब त्यो रिलिजियस हिसाबले त सकेँ, रमाइलो गर्ने चाहिँ सकेको छैन। र थापाजीलाई अस्ति अब सरप्राइज यहाँ घरमा ल्याएको चाहिँ जस्टिन र मैले नै हो। यहाँ ल्याएर है इमोसनल मुमेन्ट है।
त्यति बेला है सरप्राइज मुमेन्ट,
म पनि अब इमोसनल भएको एडिट हान्ने बेला पनि। ल यहाँ चाहिँ अँध्यारो भयो।
त्यति बेला फर्स्ट टाइम आएको मिल्ने भएर आज सेकेन्ड टाइम।
तल सिटी बज्दैछ, बेलुका खाना पाक्दैछ। तल चाहिँ यता रेन्टमा बस्नुहुन्छ। माथि अब ममता बहिनीले के के प्रिपेयर गरिराख्नु भएको छ। हिजो पनि सपिङ गरिसकेको। उनीहरू यहाँ नबस्ने के त्यो भाँडाकुँडा कति धेरै कुराहरू अब हिजो किन्नु पऱ्यो होला। सबै यही एङ्गलबाट मात्रै देखाउँछ आज म। ल थापाजी घर आइपुगेँ। अब प्राइभेसी पनि राख्नुपर्ने हुन्छ कति कुराहरू, त्यही भएर सिद्धाबाट नथ्यौँ। आन्टी मिस्टर थापा कता माथि? ए यतै हुनुहुन्छ अरे। ल यतै हुनुहुन्छ अरे थापाजी। हेलो।
Oh my god.
ल यता आज यो अनकट भ्लग हो क्या?
Uncut रे हो, one take.
अनकट।
हामी भ्लगमा
हेलो बहिनी।
Welcome
feature
वा
chicken.
गरिसक्यौँ आन्टी, हेर्नु त अब हामी युट्युबमा आउँछ।
यहाँ प्रिपेयर हुँदैछ।
अनकट। ल प्रिपेयर हुँदैछ। उयो ब्रेड पनि यति पाएँ, अब जे पाएँ मैले त्यही ल्याइदिएँ मैले त है।
ए हो र, पढ्नु ल्याइदिनु दाइ।
जे भेट्टायो त्यही थियो।
हो र, thank you दाइ, thank you.
अनि आइस।
आइस।
ल नेपाल आइस।
नेपाल आइस।
आमा सेलरोटी हेर त्यहाँ प्रकारको खिच्दैन
यो जोक धेरैलाई थाहा छैन होला के। ट्याक्क विदेशबाट छोरा आएको हुन्छ अरे, अनि भेट्ने बित्तिकै बाउले नेपालको बियरको नाम लियो अरे कि के भनेको त नेपाल आइस अरे कि, त्यो जोक हो। हेलो।
तिम्रो जो कसैले सुनिरहेको छैन कि अहिले फेरि
नेपाल आइस।
अब हाँस्नुहुन्छ नि त अडियन्स। हेलो। धेरै पछि धेरै ए दुईवटा भ्लग हो।
ए डबल ब्लग हो।
ब्लग माथि ब्लग।
भ्लगमाथि भ्लग गरेको।
ल यहाँ
ल
सम्राटले
चाहिँ दामी दामी कुराहरू बनेको रहेछ।
अभिषेक
अब एकचोटि चाहिँ सट्ट टर्न गर्छु क्यामेरा, अब यो ग्लिच हुन्छ अलिकति।
अलिकति हामीलाई उ देऊ न,
ल हजुर के
हामीलाई अलिकति यसो प्रिपेयर हुन के, तिमी पो क्यामेरा फ्रेन्डली मान्छे छौ त।
के को यो के को मकटेल? आमामा जेलीहरू रहेछ तितौरा मकटेल हो
ए अब यही गर्दा गर्दा अब अर्को एपिसोड आउँछ नि, त्यतिसम्म त दामी भइसक्छ।
Mocktail हजुर,
यो त फर्स्ट एपिसोड हो। र यहाँ चाहिँ बहिनी ल के के भनिदिनुहोस् न त यो।
होइन,
यो बन्दैछ दाइ।
ए त्यो तर ककटेल हो यो?
तितौरा मकटेल
होइन नि, मकटेल हो यो, नन अल्कोहोलिक बन्दैछ यो।
ए ओके। त्यसो भए
प्ल्याटर रहेछ हेर न उता।
ककटेल हेर्न माथि जानुपर्छ।
आमामा
प्ल्याटर हेर त, यो प्ल्याटर
जे पाइदिएँ है मेरो।
र यो प्ल्याटरको
कस्तो राम्रो
कस्तो राम्रो
नाम के हो सोध ल। अब फ्रेन्च प्ल्याटर हो कि के प्ल्याटर के भन्नु?
के प्ल्याटर हो यो?
I don't know,
यो
थाहा छैन।
मेरो भर्जनको
थापाजी प्ल्याटर।
Greek platter.
ओ सेलरोटी ए हो होइन, किनेर ल्याएको
भर्खरै बनाएको।
हो, मैले बनाएको हो।
कसम?
असम
This looks so beautiful क्या यो
ए आमामा कसम
असम
तैँले बनाएको भनेको यसले
असम।
हो।
बनाइस्।
Hello Thapa sir, how are you?
I'm fine, thank you.
Big Thapa,
Okay, big Thapa, senior
Senior Thapa, senior Thapa,
big Thapa.
Thapaji, senior Thapaji होइन Uncle?
senior Thapa, junior Thapa.
Hi, yeah.
Only English फेरि
I'm just.
बाबा चाहिँ अन्ली इङ्ग्लिस हो। र आज चाहिँ थापाजीको यो छोटो होम टुर भन्नाले अब किचन टुर। थापाजीले नि कुकिङ गर्नुहुन्छ कहिलेकाहीँ?
कहिले काहीँ सधैँ।
ए भनेपछि ममता बहिनी लक्की हो। ममता बहिनी के भनौँ, क्यामेरा अफ गरेर भन्नु होला। र साँच्चै थापाजी सेलरोटी बनाएको हो र?
सो
तातो त छैन त।
तातो अनि दिउँसो बनाएको अनि
वा ल यहाँ चाहिँ के के छ uncle?
नो
What is this? This one
I don't know.
you don't know?
Yeah.
Salad होला होइन? यो चाहिँ डिजर्ट, यो
ओहो, ग्लेन फिडिज मैले देखेँ।
Desert.
चाहिँ watermelon salad, Watermelon mint salad.
Yeah.
Glenn Fidiz सक्या हो।
यहाँ पनि छ, यहाँ पनि छ। ओ सबभन्दा स्पेसल यहाँ रहेछ। के भन्छ यसलाई? भुटेको चिउरा र दालमोट। वा यो चाहिँ आलु हो, खिच्न मन लाग्यो।
म पनि खिचेँ यो सम्राटले खिचेको मलाई कस्तो।
यहाँ चाहिँ के पनि छैन, होल Surprise.
This is our vlogger.
के छैन।
यो चाहिँ एभोकाडो ग्वाकामोले,
ग्वाक ग्वाक
Everything prepared by Mamta and Milan with help of uncle and auntie.
guac guac थापाजीले बनाएको ग्वाक खाएर वाक्क होला अरे। यता चाहिँ बहिनीले के बनाउँदै हुनुहुन्छ? ल यो ब्रेड खोज्न हामी लेक साइड पुगेको, उता बजार कतै नपाएको।
Main चाहिँ जसले मेहनत गरेको उसको फेसै
ओहो ल साउन्ड आयो, अब अलिकति डिस्टर्ब हुन्छ। एकदम रङ्गिन देखेको छ यहाँ चाहिँ।
के हो नि त फेरि कहिलेबाट ब्लगर भएछ
प्र्याक्टिस गरेको नि उसले भनेको होइन, गर्दा गर्दा आउँछ अरे क्या। उनीहरूले मलाई सिकाइरहेको मेरो mentor.
प्र्याक्टिस मेक्स Sudiksha perfect. यो चाहिँ के हो? चाख्न, ए चाख्न पाइन्छ पाइन्न?
Practice makes every word perfect.
एउटा मात्रै, एउटा मात्रै। यस्तो भएको ला क्या दामी देखेको है।
माथि कोही आइसक्यो?
वाह
आइसक्यो माथि कि हामी नै हो फर्स्ट?
ए हामी फर्स्ट हो?
ए हो।
ओ सेकेन्ड
ए
तिमी इन्स्टाग्राममा छौ?
हजुर
म तिमीलाई फलो गर्छु।
हस् हुन्छ। भट्टराईजी कस्तो लाग्यो त नि यहाँ?
हजुर हो त नि, यहाँ त विदेश आए जस्तो हो एकदम। अमेरिकातिर अमेरिका गएको बल्ल अमेरिका आए जस्तो हो अरे क्या।
ओके त्यही त नि, हामी अस्ट्रेलिया त्यत्रो वर्ष बसेर नि कति साथीहरू इन्भाइट गरेर कहिले यस्तो बनाइएन होइन?
डाइरेक्ट मोमो हुन्छ।
डाइरेक्ट मोमो पार्टी मात्रै हुने क्या पहिला।
अँ है मोमो
जहिले पनि
अन्त उता उस छ क्या मोमो पनि होइन रे, त्यो उसबाट पाउँछ नि त, अनि इन्भाइट गऱ्यो भने त्यो मगायो अनि त्यही हुन्छ नि, प्रिपेयर गर्न नभए नि जस फ्रोजन मोमो।
लुकेर। ए फ्रोजन मोमो नि, त्यो पनि ठिक हो। ल पछि पछि अब सम्राट रेस्टुरेन्टबाट नि एभाइलेबल हुनसक्छ त्यो फ्रोजन मोमो। अहिलेबाट प्रचार प्रसार गरिदेऊ न।
यो स्वर के चेन्ज गर्न मिल्छ भिडियोमा पछि?
स्वर
स्वर चेन्ज गर्न मिल्छ मिल्दैन भिडियोमा?
कसको? हजुरको स्वर चेन्ज गर्ने?
मेरो कस्तो नराम्रो आउँछ के, त्यसलाई राम्रो।
ए मेरो स्वर हालिदिनु नि त अनि, लिपसिङ गरिदिन्छु म। यो चाहिँ
तिम्रो स्वर भने मलाई ट्रान्सलेटर भनिहाल्छ।
यो चाहिँ यो चाहिँ
उस के अरे मकटेल
ए यसको झोल खोइ त नि मेन।
त्यही बनाउँदैछ।
ए बन्दैछ। ए यो पनि हो, टी हो कि
होइन, यो उस हो कि
एन्थनी बोर्डेन।
ए ओके। माथि को हो त?
माथि भाइ छ, माथि जाऊँ न ल,
को भाइ? ल जाउँ न त माथि। आज हाउस टुर भनेपछि ल थापाजीले हो नि त हाउस देखाउनु लागि त
हाउस टुर ल।
म पनि पछि पछि यसले जे जे खिच्छ म त्यो त्यो खिच्छु।
सिटी। यो चाहिँ ल उसलाई पनि हाउस टुर। पहिला आएको थिएन सुदीक्षा?
म यो
यहाँ
हाउस टुर त होइन,
घरमा आएको थिएन।
ए हो के अरे थापाजी? ए थापाजी सानो रहेछ नि त लाइट है।
दुईवटा चाहिन्छ भने खोइ त्यो अर्को
ए अर्को त्यहीँ छ, ऊ त्यहीँ झोलाभित्र छ।
जुन लिएर आउनु न।
यता घर ल, यो चाहिँ थापाजीको डाइनिङ एरिया, यता चाहिँ यो सिटिङ रुम एरिया।
पकाएकै त्यस्तो
यो घरको साउनी चाहिँ उहाँ हुनुहुन्छ।
साउनी
तिहारको बेला भैलो खेल्न आउने अनि ए यो घरको साउनी भनेर टक्क दिएपछि भैलो खेल्ने यहीँबाट सुरु गर्ने हो।
ए भैलो खेल्ने क्या यो पालि हुन्छ ल।
उहाँ अङ्कललाई इङ्ग्लिसमा भैलो। आन्टी रमाइलो भइरहेछ है?
के भन्छ चटनीलाई?
छोराहरू सबै भेट्नुलाई सधैँ सुनसान बसिन्थ्यो।
हजुर बुढाबुढी मात्रै है पहिला है।
कति हो कति।
अहिले त अनि फेरि थापाजी आयोबाट म यहाँ 5-6 दिन भयो बसेको, अस्ति नै है। रमाइलो भइरहेछ। ल माथि जान्छौँ, के के भइरहेछ हेर्छौँ। र यहाँ चाहिँ सोनामजीलाई पनि देखाउन, सोनामजीले मिस गरिराख्नुहुन्छ अस्ति ग्रुप फोटोमा, मलाई एडिट गरेर हालिदिनु न भन्दै थियो। ल hello Sonam, welcome to another episode. अमेरिकाबाट उहाँले नि हेर्नुहुन्छ। ल थापाजी घर देखाउँ ल जाउँ। जस्टिन त हेर्नुहोस् कि माथि हेरेर आउने।
माथि हेरौँ।
घर
ओ गिटार, मैले गिटार ल्याउने हो भनेको थापाजीले बजाउने हो कि होइन यार। अब भोलि के के बज्छ अर्को एपिसोडमा आउँछ फेरि। आज यस्तो भयो कि भ्लगै बनाइन, दिनभरि सन्चो भनेको मलाई। अनि के निराश बनाउने भने उहाँहरू चाहिँ को हुनुहुन्छ
अनि ठिक छ। मेरो बाजे,
उहाँ? ए
बजै, बाबाको बाबा र मम्मी, अनि मम्मीको मम्मी, अनि that's me.
बाजे पनि डेन्जर स्ट्यान्डर्ड छ। हाम्रो त
यता सुनौँ न ल।
त्यो त हो।
बाजे पनि यस्तो स्ट्यान्डर्ड कोट प्यान्ट लगाएर, हाम्रो त दाउरा सुरुवाल लगाएर यस्तो ढाका टोपी पनि यता र उता बग्नुहुन्थ्यो।
अबे यस्तै यस्तै देखिन्छस् कस्तो।
त्यही त नि।
ब्रिटिस लाउरे हो नि त।
ए अपरेसन हो
ब्रिटिस लाउरे
अँ
ए त्यही त नि।
भयो कि क्या स्ट्यान्डर्ड कोट प्यान्ट लगाएको चाहिँ।
ए कन्टेन्ट चोरी है यता। कहिले आएको सुदीक्षा आजै?
म आजै आएको स्ट्रेट अप यहीँ।
ए यस्तो के सिनेमेटिक सर्ट यस्तरी।
तिम्रो म बिटिएसमा राख न, म खिचिदिन्छु।
ए हुन्छ। यो त आज अनकट सिन हो कि? ए यहाँभन्दा नि माथि अझै।
ए ओके,
ल
ब्याग पनि माथि हो, पार्टी माथि हो।
सब पार्टी माथि हो, यहाँ आइज न। मेन त यहाँ नि आज लोकेसन यो फेरि आजै बनाइएको कि यो होइन थापाजी?
अघि भर्खर बनाएको यार।
ल यस्तो यहाँ ओहो यस्तो यो लेभलहरू नदेखाऊँ यहाँ यस्तो।
ल काउडा हेर त, काउडा र
वा हिजो राति हामी यहाँ गफसप गरिरहेको थियो होइन, थापाजी र म अँध्यारो थियो,
मनिष तिमी यहाँ एक्लै
ए बार्बिक्यू
अहिले चाहिँ यस्तो भइसकेको छ।
नमस्ते
हेलो नमस्ते। ल ठ्याक्क,
He was hiding here.
दिदी पनि हो।
how are you? Good.
Found you.
हजुर
ल ठ्याक्कै भिडियो बन्दैछ, एडिट गरिदिइहाल है, अहिले अपलोड गर्ने हो रे क्या चाहिँ।
हजुर
भाइले चाहिँ एडिट नै गर्नुहुन्छ।
This is Samrat.
भाइको नाम चाहिँ के मैले अस्ति छोड्नु बिर्सेँ?
मनिष।
मनिष। हाम्रो थापाजीको
मेरो कान्छाबाको छोरा, मेरो भाइ।
कान्छा छोरा। ओके, मनिष थापा मगर।
हजुर
हजुर पनि अर्को थापाजी।
माथि त सेटिङ त है
यो थाहा नभएकोमा मात्रै हो।
दामी भएछ।
मलाई अब मेरो बाहुनहरू बोलाउनु पर्यो, ग्याङ अप गर्नु।
भट्राइप
थापा छेत्री बोलाउ न।
थापा छेत्री, ठ्याक्कै दुईतिर मिल्छ होला। तर साँच्चै म मात्रै बाहुन हो है यहाँ।
दामी देखेछ ल। अनि ऊ छेत्री है?
ए ऊ छेत्री हो, ए गुड।
गुड।
Initiate started from बाउ,
अलिकति
तिमी मेरो सपोर्ट गर्नुपर्छ ल।
स्टार्टेड फ्रम बाउ।
आज हामी यहाँ खाना वितरण गर्दैछौँ रे।
ए हो नि त होइन स्टार्टिङ त।
यो चाहिँ मेरो डेन्जर पुरानो साथी यार, सबसे पुरानो साथी यही यार,
तर सबै एभ्री
कति पुरानो?
तर म पुरानो होइन, साथी पुरानो, म चाहिँ नयाँ मान्छे हो, धेरै
धेरै पुरानो,
ए मात्र कति त नि?
पुरानो मात्र। अब मिलाएर
मात्र 5 दिन हो क्या।
मात्र 22।
ल अब यो भ्लग चाहिँ एन्ड गरिदिनु पर्ला।
हाइटमा 22।
सुरु सुरु हो त्यही खतम हो गया वाला भ्लग हो कि यो।
हो ए हो,
अझै गर्ने के भन्नु मन छ?
त्यो बार्बिक्यूहरू त
यसले त एन्ड नगरौँ रे।
ल एउटा क्वेसन सोध न, एउटा राम्रो क्वेसन सोध ल।
ए हजुर,
पोखराको एकदम हिस्टोरिक इभेन्ट्स, लाइक एकदम कसैलाई थाहा नभएको कुरा तिमीलाई के थाहा छ ल भन।
मलाई? ओहो के छ?
There is some history
tough question.
Okay,
हाम्रो टोपोग्राफीको बारेमा।
आफूलाई थाहा छ त्यो कुरा?
मलाई थाहा छ, मैले मिलनलाई पनि भनेको होइन, मलाई थाहा
अनि त्यो त थाहा नभएको कुरा हो भन्ने भनेको।
थाहा अनि थाहा पछि भएर नि थाहा नहुने त्यो।
भएको अरूलाई थाहा नभएको।
त्यही त नि। अब कसैलाई थाहा नभएको कुरा भन्ने अनि उसलाई थाहा रहेछ त, त्यो मतलब भएन नि त मैले भनेर।
नाम चाहिँ थापाजी, काम चाहिँ नथापा।
नाम त थाहा पछि तर थाहै नरहेछ यार।
भन्दै त है छेत्रीजी, भन्दैन के छ?
ल ल ल गर
ए
ल। वान अफ the most एकदमै कसरी टोपोग्राफी बन्यो पोखराको होइन, त्यो बारेमा म तिमीहरूलाई भन्छु, which is कसैलाई धेरै थाहा छैन।
पोखराको होइन सम्राट रेस्टुरेन्टमा। हजुर।
म चाहिँ हिरो भएको कारण चाहिँ यो कसैलाई थाहा नभएर हो होइन।
ए के कुरा?
त चुप लाग है।
ल भनिदेऊ नि त, ठ्याक्क आज कन्टेन्टको आवश्यक थियो।
यस्तै कन्टेन्ट होइन।
There was like 3 or 4 Annapurna होइन।
हजुर
एउटा अन्नपूर्ण हिमाल चाहिँ पुरै सर्लक्कै खस्यो होइन, खसेर हिमबाढी आयो क्या।
हजुर
त्यसमा चाहिँ सबै स्टोन्सहरू एकदम एभ्रिथिङ लिएर आयो होइन।
हजुर हजुर ओ
अनि भ्याली थियो नि त हाम्रो त, जुन सेती नदी थियो त्यो सर्फेसमा बग्थ्यो, त्यो खोज देखाएको छौँ नि हामीले, that was created by that flood क्या, त्यो चाहिँ हिम फ्लड।
हजुर ए ए
अनि के भएर चाहिँ यो बनेको रहेछ भने हाम्रो फेवा लेक चाहिँ यसरी चाहिँ बन्द भएर चाहिँ क्या सेतीको नदी आएर त्यो बग्ने पानी चाहिँ थुनिए रहेछ क्या। अनि हाम्रो तिमीले टोपोग्राफी हेऱ्यौ भने our hills around us looks a little lower क्या, अझै ठुलो हुनुपर्ने नि त हिल त जमिनदेखि त। हाम्रो सानो सानो हिल भएको कारण चाहिँ त्यो दबियो क्या, आधी चाहिँ त्यो फ्लडले चाहिँ त्यो माथि उचालिदियो क्या, त्यो सर्फेस नै क्या।
ए हजुर।
सो that's why हाम्रो पोखराको माटोमा धेरै ढुङ्गा हुने, हाम्रो घरहरू धेरै ढुङ्गाले बनाएको हुन्छ। यति धेरै ढुङ्गा कसरी आयो भन्दाखेरि एउटा अन्नपूर्ण पुरै
भनेपछि अन्नपूर्ण एउटा बगाएर ल्याएर
भनेपछि हाम्रो मुनि अन्नपूर्ण छ।
चाहिँ छ। So we are living under Annapurna, we are also living above Annapurna.
That's it.
So we are
A
In between.
अन्नपूर्णको then.
With in between.
ओए आजको हाम्रो बार्बिक्यूको पार्टी अन्नपूर्णमाथि।
तल पनि माथि पनि।
That's why I like the name Annapurna क्या। अनि हाम्रो टोलको उताको उसको टोलको नाम राख्नु भनेको थियो क्या अन्नपूर्ण भनेर, बट
हजुर।
त्यो टोल कहाँ हो भन्नु नि त?
काठमाडौँको टोलमा।
ए
ए
सो पार्ट अफ
काठमाडौँकोहरू
उसले पनि त्यही भएर राखेको होला नि त होइन।
ल अनि के अरू नि हाम्रो काठमाडौँको स्मल पार्ट, तँलाई नेपाली रेस्टुरेन्ट जाँदैन युएसमा?
त्यो सुशान्त केसीको गर्लफ्रेन्ड के को मम्मी
ए
के त अनि?
बाउहरूलाई पनि त्यही होला नि त, त्यही बुझेर अन्नपूर्ण भनेर राखेको
There is small part of Nepal भने जस्तो लाग्दैन?
ल ठिकै छ। ल अब कमेन्ट गर्नु होला, उहाँले भनेको
होला।
तर कसैले कस्तो ओ my God यस्तो
कुराहरू अब सत्य हो भने चाहिँ गर्नुहोस्, नत्र गाली गरिदिनुहोस् कमेन्ट भरिसकेको चाहिँ।
उनीहरू त एकदम फ्याक्ट खोज्ने हुन्छ फेरि त्यहाँ कमेन्टमा त।
होइन हो, यो चाहिँ साँच्चै हो होइन।
तर मैले नि यो कहीँ कतै सुनेको कुरा हो यो चाहिँ।
यो चाहिँ प्रुफ चाहिँ यति धेरै छैन, एउटा मात्रै आर्टिकल छ, त्यो पनि बाहिरको मान्छेले लेखेको, हाम्रो नेपालको मान्छेले लेखेको आर्टिकल छैन।
हजुर। ए स्टडी गरेको उसले।
यो चाहिँ 13 to 14 सेन्चुरीमा चाहिँ भएको कुरा हो है, रिसेन्ट कुरा होइन, एकदम अगाडि।
ए ओके हजुर ओके। ल thank you so much इन्फर्मेसनको लागि।
त्यति बेला पोखरा पोखरै थिएन होला, अन्नपूर्ण अन्नपूर्ण
या
अनि अरू अब एन्ड गरौँ अब त।
सो त्यो भएको भए राम्रो हुन्थ्यो कि नभएको भए राम्रो हुन्थ्यो त हाम्रो पोखरा? विचार गर त। त्यो नभएको भए चाहिँ हाम्रो माटो मलिलो हुन्थ्यो होइन, त्यो उब्जाउ हुन्थ्यो होइन। हाम्रो मलिलो छैन नि त्यति माटो, ढुङ्गे माटो छ नि त।
भनेपछि काठमाडौँमा कुन हिमालले पुरेछ नि, हामीभन्दा अझै अर्कोमा छ होइन, अर्को हाइटमा त छ नि त
अनि काठमाडौँमा कहाँ पुर्छ त अग्लो त? ल त्यो डेप्थ हेर,
ए बाहुन छेत्रीको यहाँ डिस्कस भयो है।
होइन, हाम्रो लेभलमा छ नि त।
त्यो होइन
हामी साइड लगाऊ रे।
होइन नि, के भयो त तपाईँले त्यो अब माउन्टेन छ नि होइन, त्योदेखिको तलको भ्यालीको ऊ भनेको क्या, लेन्थ भनेको क्या।
जस्टिन नि कम छैन नि फेरि यहाँ। अँ
अब जस्तो काठमाडौँ त हायर एल्टिट्युडमा त त्यो त टोपोग्राफी आफै नेचुरली भएको नि, त्यो खसेर चाहिँ हाम्रो जमिन माथि छ क्या।
भन्छ हामी त कति तल रहेछ नि त नि भनेको कि पहिला है।
भनेपछि हामी अझै तल थियौँ।
हामी त यो अन्त माछा बसेर हेर्नु पर्यो त, यस्तै हेर्नु पर्ने त पहिला हेर्नु पर्यो।
सोच न त्यो सेती नदीको खोज भन त्यत्रो तल थियौँ हामी।
हामी त है बाल्कनीमा बसेर हेरेर हेरेर हेर्नुपर्ने त यसरी कि।
यहाँ अन्नपूर्ण नहो क्या, पोखरा यस्तै हेर्नु पर्थ्यो कि माछा पुछ्री है।
हो हो
ठिकै छ, अब जे हुनु थियो भइहाल्यो, भएको कुरा अब भइसक्यो।
भयो, राम्रो भयो। हामीले फेवाताल पायौँ, हामीले ढुङ्गा पायौँ, त्यसको घर बनायौँ, यति राम्रो घर, अनि त्यसैको घरको टुर गरिरहेको
हो। अनि मेन कुरा यो कुरा गर्न पायौँ होइन त नि।
के भन्नु, थापाजीले मलाई नथापा बनाइदिइहाल्यो।
ल नत्र तिमीले भन्नै पाउँदैन नि। ल एनिवेज, ल थापाजी, हामी हिजो चाहिँ कुरा गरिराखेको थियौँ यहाँ बेन्च सेन्च के के ल्याउने भने आज किनेको क्या हो? स्कुलको उठाइदियो क्या?
होइन यो होइन यता साइडको उसको हो।
अब यो धेरै लामो हुन्छ क्या, म अर्को टपिक निकाल्छु क्या, म तिम्रो राम्रो दामी ब्लग गर्नलाई एउटा म सोचिसकेँ।
ल हो, ल सोच्दै गर्नुहोस् न, मलाई बोलाइहाल्नु है त्यति जेलसम्म यहाँ कुर्चीको यो।
सोचिसकेर
ए सोचिसक्यो?
म सबैलाई एउटा एउटा क्वेसन सोध्छु होइन, तिमीले सोध क्या, म भन्छु तिमीलाई पहिला।
ए हजुर, ए होइन आफूले सोधे हुन्छ नि, सोध्नु सोध्नु आफूले सोध।
होइन त्यो अलिक दारू खाएर आन्सर गर्ने खाले क्वेसन हो क्या, एकदम फिलोसफिकल अफ the camera.
ए ए त्यो अफ the camera त्यसो हुन्छ हुन्छ। ल थापाजी, हामी यहाँ स्कुलको कुर्चीको कुराहरू राखेको थियो।
स्कुलको कुर्सी होइन, यो साइड हाम्रो यहाँ तल बालमा बस्ने उसहरूको चाहिँ पहिला होटल थियो अरे, अनि उनीहरूले चाहिँ यो बाहिर राखिरहेको थियो कि, अनि मलाई चाहिएको होइन, अनि त्यहाँ तलबाट अनि
ए अँ
मलाई बेन्च कस्तो मनपर्छ नि डर।
ल्याइदिएको।
किन भन्दा लिटरली एम्टी थियो क्या अभिषेक हिजो। हामी के गर्ने के गर्ने
ए यो
एमटी पनि
फोल्डिङ, अँ
पुरै
एमटी यस्तो स्क्याटर थियो नि, के त नि योहरू कता कता।
केही थिएन यहाँ त, फोल्डिङ कुर्ची ल्याउने भन्ने कुरा गरेको किनेर है।
अँ
अनि त्यसपछि प्लान्ट सान्ट टाकटुक्क मिलाएर लाइट साइट गरेर यो पनि बार्बी गर्ने भाँडाधरि किनेर नयाँ
यो पनि किनेर ल्याएको 2300मा रे, कस्तो सस्तो के दामी यार।
है, यो पनि नयाँ हो।
यो त सस्तो, उहाँको कम्पेयरमा त जे कुरा पनि सस्तो लागिदिन्छ।
हजुरलाई त सस्तो भइहाल्छ नि, हामीलाई त महँगो हो यो त।
हो 2300
अँ अनि गुन्द्री पनि यता लाइट पनि, र यता उता पारी चाहिँ अब शान्ति स्टोपा देखिन्छ, अहिले त क्लियर देखिन्न यो क्यामेराबाट। उता सराङकोटको डाँडा देखिन्छ, बिहान झललल्ल हिमाल देखिन्छ भने यता मेन किरण बरालजीले राख्नुभएको भन्ने सुनिन्छ कि त्यो लाइट
यता हुनुहुन्छ।
के ए उहाँ
आर्बा, यता आर्बा, अँ उहाँ लाइट
जिन्दगी नाम सुनेको छैन आर्बा भनेर होइन, अनि अहिले चाहिँ आर्बा कि आर्बा मैले बिर्सिन्न होला कहिले पनि।
अर्को भन्दा चाहिँ के?
आर्बा भनेको। तिमीलाई त्यत्रो अन्नपूर्णको हिस्ट्री थाहा रहेछ, आर्बा थाहा हुनु।
सबैजनालाई सबै कुरा थाहा हुँदैन नि त, that's why.
अनि र यता चाहिँ
ऊ त्यो लाइट बलेको ठाउँ यस्तो ठुलो भनेको
ए
चिकन
आर्बा।
मेरो भना चाहिँ लिटल नलेज डेन्जरस, म गफदिइहाल्छु है।
मटन चाहिँ, ए मटन त छैन, पोर्क। ल थापाजी भनेपछि थापाजीहरूको घरमा पोर्क हुन परिहाल्छ।
ए मैले अघि के भन्नु, बिग्रेको बाहुन हामी।
हजुरको चल्छ यस्तो? ए हो,
अब झर्न मात्रै बाँकी छ।
मलाई त पुरा देखाएर यार यो, मलाई त जस्टिनलाई त डोजर खाँदो रहेछ के भनेर आएको
के हो
सबैले
क्या।
डोजर नखाइकन यस्तो हुन्छ त नि अनि।
चप्पल समातेर दिएन मलाई।
र थापाजी अस्ति
अनि अर्को के वर्ड छ अरे यस्तो यो पोर्कको?
च्वाचे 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 अँ
च्वाचे, च्वाचे पनि पड्काउँदो रहेछ त जस्टिनले।
च्वाचे भन्छ, बुङ्गुरलाई कि सुँगुरलाई
च्वाचे है,
सुँगुर होला,
दुइटै?
सुँगुरलाई होला थाहा भएन, कमेन्ट गर्नुहोस् न यहाँ।
तर दुइटै एउटै त हो।
मलाई च्वाचे भन्थ्यो क्या एकजनाले। भगवान्,
यस्तो हेर्दा आएदेखि कराएको कराइछ।
होइन मेरो पिक जस्तो मुख भनेको कि त्यसले यस्तो परेको।
ए तपाईँहरूलाई पनि त्यस्तो लाग्छ भने कमेन्ट गर्नुहोस्। अनि यहाँ प्लान्टहरू सबै यो अङ्कल आन्टीले गर्नुभएको प्लान्टहरू है,
ला यो मेरो इन्टरनेसनल बेइज्जत गरिदिन्छ।
आन्टी मेन
मेन आन्टीले कति राम्रो प्लान्टहरू। अनि यहाँ बेलौती नि फलेको थियो नि,
तेरो मम्मी डेन्जर हँसाउने।
अम्बा भन्नु पऱ्यो कुनै कोहीलाई।
यो चाहिँ लेमन हो।
लेमन लेमन यहाँ
Party preparation.
अम्बा
बेलौती त अस्ति यहाँ सुप्रियाले लग्यो नि एउटा होइन, कति ठुलो उहाँ थाइल्यान्डको जस्तो फलेको थियो कि है,
यो पनि ठुलो हुने कि यो हो, यही नै हो ठुलो हुने, यत्रो हुन्छ यत्रो।
है डेन्जर ठुलो हुन्छ
अनि यहाँ
Oh, we have the lemon for tequila.
खै। ओ ड्रागन फ्रुट सही बनाउनु पर्छ। अँ
ड्रागन फ्रुट फलेर मैले बाँडी पनि सकेँ, तैँले यस्तो देखाइरहेको छ।
यहाँ अलिकति ठुलो रहेछ,
अँ
अम्बा पनि छ।
यहाँ यता
यत्रो हुन्छ कि यत्रो।
उए ल खतरा।
अम्बा डेन्जर ठुलो नि क्या अभिषेक यहाँ।
अम्बा यो
अँ
यत्रो सानोमा नि फल्दिने के
सानोमा है, यसको त बुटो लिएर जानुपर्ने भयो त।
फल्दो रहेछ है यसरी।
र आजको यो भिडियोको अन्त्यमा म आज बिहान उठेर यहाँ मोबाइलबाट खिचेको थिएँ, म त्यो दृश्य राखिदिन्छु। यहाँबाट नपुगेर थाहा पछि म त्यहाँ माथि गएको खिच्नलाई आज।
आज।
अब मोबाइल र कम्प्याटेबल हुँदैन होला, एडिटमा लास्टमा राखिदिन्छु।
Why त्यो हिमाल जति हेरे पनि चित्तै त्यो क्या मन नभरिने किन होला है? त्यो it's that क्या, it's the same thing नि होइन?
comment गर्नुहोस्।
मान्छे
हामी पोखराको मान्छेलाई त एभ्री टाइम त्यस्तो हुन्छ भने बाहिरको मान्छेलाई कस्तो हुन्छ है?
होइन म त्यस्तै क्या, अब मेरो साथीहरू आयो होइन माउन्टेन्स भनेर म आफै एक्साइटेड क्या, अनि तँ त जहिले देखिरहेको हुन्छ तँलाई कस्तो एक्साइटमेन्ट भएको भनेर क्या, अनि खै हुँदो रहेछ।
हिजो हामी त्यही भएको नि त नि, हामी एक्ज्याक्टली यही कुरा गर्थ्यौँ हिजो राति हिमाल झललल्ल देखेको थियो होइन। अनि यस्तो भ्यू हेर्न त मान्छे कति ट्राभल गरेर राम्रो डेस्टिनेसन पैसा तिरेर बस्छ नि त होइन।
त्यही त, we are so lucky.
यो त अति दामी हो नि।
त्यही त, त्यो हामीले त्यो नजिक भएर त्यो के भन्छ नि हेला हुन्छ भन्छ नि, त्यो पनि खै के भन्ने, हेला त के भन्नु है, हेर्न त मन लगाइहाल्छ।
हिमाललाई त हेला त गरिन्न खासै। कस्तो खुसी लाग्छ।
ममताको साथीहरू के हिजो त्यही कुरा, ममताको साथीहरू उता त्यो कामको साथीहरू खैरेहरू के, अब उसले स्टोरी राखिरहेको छ नि त, अनि त्यो हेर्दाखेरि त डाँडा हिमाल, अनि त्यो अब सान फ्रान्सिस्को पनि इन अ वे डाँडामा घरहरू छ नि त, तर यहाँ त अब गाउँ हो नि त यो त होइन,
इन अ वे छ तर अँ यहीँ नै क्या, यहीँ नै क्या
है
तर उनीहरूको लागि त त्यो ल लाइक हलिडेवाला ठाउँ के भने
ओ त्यही त त्यही त,
हो
उनीहरू तेरो घर हुन्छ नि, तँ यहाँ बस्छस् टाइपको कुरा के
मलाई same same
है
उनीहरूलाई त।
that was the response I got every time क्या।
हो दामी छ।
तर यो के भन्छ अरे, मैले के भन्नु लागेको थिएँ बिर्सेँ।
त काठमाडौँ नि भोलि एउटा क्वेसन छ, त काठमाडौँ नि बसेस् पोखरा नि बसेस्, त पोखरा जन्मेस् होइन, तर काठमाडौँ र पोखरामा उस गर्नु पऱ्यो भने चाहिँ चुज गर्नु पऱ्यो भने
यस्तो छ क्या, आफ्नो पर्सनालिटी छ क्या। मलाई every day day to day life चाहिँ काठमाडौँमा मनपर्छ, किनभने सबै साथीहरू त्यहाँ भइसक्यो क्या, मेरो सर्कल होइन। It's not just the place but the people भन्छ नि, यहाँ कोही छँदै छैन क्या। मलाई यसको माया लाग्छ। I love Pokhara more definitely always, त्यो कहिले पनि चेन्ज हुँदैन। तर I feel bored here because I don't have my friends.
तर
तर भन्नाले मान्छे पनि त हो नि त, ठाउँ मात्रै भएर अब यहाँ पोखरा एम्टी भएर म पोखरा भनेर बस्छु त
ओ थापाजीहरू जस्तो साथी सब विदेशी होइन, त्यो भएर नि होला सायद।
हामी त पोखरै है।
अर्को थाहापछि साथी भेट्यो, अब त बोर लाग्दैन।
होइन। बट म रिटायरमेन्टमा चुज गर्नु भने चाहिँ I stay in Pokhara, तर मेरो चाहिँ साथीहरूसँगै हुनु।
A okay ल ल भ्लग पनि अब 22-23 मिनटको भइसकेछ। खास गरी कति मिनट भन्थेँ मैले, 10 मिनट बनाउँछु, 10-12 ए 8 मिनट बनाउँछु भन्छ
12 8 मिनट।
8 मिनट त तिमी एक्लै बोलिरहेको
थापाजी।
गाडीबाट बनाउँदै आएको
होइन ठ्याक्कै यहाँ इन्ट्रेन्समा हो, अनकट हानिदिउँ भनेर।
ए
सुदीक्षा नभेटेको भए चाहिँ ठ्याक्कै यहाँ अहिले 10 मिनट हुन्थ्यो होला होइन।
किन भन्नु सब बोरिङ थियो अरे क्या, वाइल्ड क्यारेक्टर्स है।
त्यसपछि अन्नपूर्ण कुरा आयो।
तिमी 10 मिनट त तिमी एक्लै बोलिरहेको थियौ।
ल एकचोटि फेरि तल ममता बहिनीलाई भेटेर बाई भन्नु पर्ला है।
ल
ल थापाजी जाऊँ न त तल, दामी लाग्यो सेटिङ यार।
यो चप्पल पनि ल्याउनु पर्यो,
थम्नेल पनि त्यो तलको उस खिचेर हाल्नु पऱ्यो कि त्यो ट्रेको कि त्यो चिजहरू के के छ नि।
पोखराको एउटा नराम्रो कुरा भनौँ,
हो ल भन्नुहोस्, अब 30 मिनट पुग्ने
फेरि 30 मिनट पुग्ने भयो।
यो गर्मीमा यति साह्रो गर्मी किन भएको भने
भयो। है उहाँ जानु नि झन् तराईतिर कस्तो गर्मी हुन्छ अनि।
होइन, हाम्रो पोखरा भनेको त पर्फेक्ट हो नि त।
त्यो अन्नपूर्णले पनि नयाँ धार होला नि त, अझै गर्मी हुँदो रहेछ।
तर पहिला पोखरामा त्यस्तो गर्मी हुन्थेन नि है,
अँ है अहिले त त्यही भने मैले सबै विन्टरको कपडा के हुडी स्वेट सर्ट लिएर आएको,
अलि धेरै बढाएको छ क्या, के भएको? त्यही त म पनि
उस भएर हो कि खास गरी त्यो अन्नपूर्ण खसेर हामी हाइटमा आयो नि त,
घामको नजिक भयो हो क्या।
त्यही भएर।
एल्टिट्युडमा झन् चिसो हुन्छ, इडियट।
एल्टिट्युडमा झन् चिसो हुन्छ, घामको नजिक नै भयो नि।
हायर एल्टिट्युडमा त्यो पनि हो। अनि तिमी हेलको नजिक भयो नि त जमिनमा, त्यसो भए झन् गर्मी हुँदैन?
ए त्यो पनि हो है। हो कति पढ्नु भएको हजुरले?
मलाई चिन्दैनौ क्या।
ल
चप्पल त्यो यसो छोपेर आएन कतै मुनि हाल्ने
ल जाऊँ। ल आज चाहिँ क्यामेरा यसरी घुमेछ घुमेछ है, यस्तरी सर सिनेमेटिक फेरि सधैँ यस्तो भ्लग बनाउने के, केही गर्न नपर्ने कि होइन।
दिनको आधी घन्टा।
यो त उसको लाइफ जस्तो भयो नि त, के अरे स्पिड के त्यस्तै त भएन होइन।
ए अँ live chat, WhatsApp live chat हो।
लाइभ गरिरहेको छ नि, वरिपरि माउसहरू हिँडिरहेको नि यसरी।
केही नभए ल। थापाजीको भिजा कति बाँकी छ नेपालको? 2 हप्ता? 2 हप्ता अब भिजा बाँकी नेपालको?
भिजा रे अँ यार अब त सकिन लाग्यो।
ल त्यो नसोचौँ आज, जाने बेलामा फेरि सेन्टी। ल जाऊँ, हिँड्नुहोस् क्यामराम्यान पछाडि। ल यता खाना हेरेर अब सकाउँ।
ए यहाँ त के के बनिसक्यो
वा जस ममता बहिनीले सधैँ मैले पोस्टहरू गरेको देख्थेँ कि कहिले कहिले अब इभेन्टहरू हुन्छ नि आफूहरूको उहाँ जहिले नि यस्तै चिटिक्क परेको। आहा म
ममता
एस्थेटिक हो क्या त्यो चाहिँ।
आज
बहिनीको उसके अब के भन्ने सर्भ टक्क चिरच्याट्ट बनाएर त्यो सर्भ गर्नु एस्थेटिक।
एस्थेटिक हुनुपर्ने सबै।
एकदम राम्रो।
वा
दाइ त्यस्तो वा चाहिँ छैन है, छैन छैन भनेर
छ छ। ए होइन, अहिले चाहिँ हेर्नलाई चाहिँ वा छ, अहिले खाएपछि कस्तो हुन्छ त्यो नि वा हुन्छ कि अब स्वाहा हुन्छ, त्यो चाहिँ पछि हेरौँला होइन।
फाइभ स्टार होटलको जस्तै छ।
तर अहिले चाहिँ डेफिनेटली मिठो छ यो।
छैन, स्ट्र राखिदिन्छु कि होइन, मन पऱ्यो भने भन्छु नि।
रेसिपी भन्न मिल्छ? ए
तर मसँग मैले चाहिएको सामानहरू केही पनि छैन कि यहाँनिर।
अँ त्यो चाहिँ पाएन कि।
ए ए चोर्यो। ल अब चाहिँ भ्लग एन्ड गर्नुभयो।
नुडल्स केही पनि छैन।
ओ यहाँ यो पनि रेडी भएछ। ल यसकै लागि रहेछ ब्रेड चाहिएको, दामी छ ल
ए भइहाल्यो नि ब्रेड पनि।
है। यस्तो ब्युटिफुल देखेको छ फुडहरू, अभियसली यो टेस्टी नै छ। सेलरोटी त मिठो भइहाल्छ नै। ममता बहिनीले बनाएको सेलरोटी मैले फर्स्ट टाइम चाख्दैछु।
कुन कुनबाट के?
यो त बेस्ट देखिरहेको छ।
सबै सँगै आएको।
कलरहरू के कति राम्रो, हेल्दी चाहिँ यता रहेछ। अब स्यालादहरू पनि छ, सबै कुरा छ। ल अनि मेन चाहिँ अब बार्बिक्यू, हामी माथि जान्छौँ।
Santa Barbara,
यो चाहिँ म
Las Vegas.
ओ यो
यस्तो यो मकटेल है, मकटेलै खान्छु म सुरुमा।
हजुर
र यहाँ चाहिँ थापाजी आमा
यो चाहिँ सबै त छैन तर
आफूहरू घुमेको ठाउँहरू ओहो, ए
टेक्सस,
दामी है।
लास भेगस,
Boston, Las Vegas.
म्यासाचुसेट्स के भन्छ अरे, म्यासाचुसेट्स भन त एकचोटि।
त्यो भन्नै आउँदैन नि मलाई पनि। म्यासाचुसेट्स।
भनि त हालिन, गाली गरे जस्तो सुन्दो रहेछ
म्यासाचुसेट्स।
म्यासाचुसेट्स।
है।
आफै लङ
न्यु मेक्सिको गदा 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 गदा। ल यो सबै देखायो भने त भिडियो तन्किन्छ। यहाँ भित्र के चाहिँ हेर्न मिल्छ? पहिला यसरी हेरौँ त। ओ माछा होम टुर भन्छ, देखाउनु पऱ्यो नि फ्रिज खै यहाँ।
छ्या दाइ त्यो त नदेखाउनु प्लिज, एकदम फोहोर छ त्यो।
ए ल यो त ल, ए ओके ल ल जस्टिनजी, अब आजको यो एपिसोड एन्ड गरौँला।
हजुर ल
अब अरू साथीभाइहरू सधैँ चाहिँ नेपाली टाइम हो, हामी त अझै ढिलो भयो भनेको त।
हामी त ढिलो जाम माथि जाम, सबैजना माथि आइसक्यो होला भनेको हामी फर्स्ट रहेछ।
ए मैले लिएर आएको
त्यही त मैले कहिले पनि देखाएको थिइनँ क्या।
ओके ल सुदीक्षाजी, यो भ्लग चाहिँ म एन्ड गर्न चाहेँ। फेरि अर्को एपिसोडमा फेरि भेटौँला। क्वेसन्सहरू तयार पारेर आउनु होला फेरि पनि।
क्वेसन चाहिँ अब यो खाएपछि अर्को हामी नेक्स्ट एपिसोड गर्छौँ, त्यो चाहिँ नछुटाउनु होला, त्यसमा चाहिँ एक्चुअल डिटेल्स हुनेवाला छ।
ए खायो खायो बाउनीले खायो,
म यहाँ एक्लै लडिरहेको छु, थाहा पाउँछु।
भ्लग खायो के, भ्लग खायो कि तिमीले खायो खायो, तिमीले भ्लग सुरु गर्यो अब। ल ममता बहिनीलाई thank you so much.
हस् दाइ, हस् हस्।
अर्को एपिसोडमा फेरि भेटौँला, जुन चाहिँ अब फेरि 2-3 मिनटपछि खिच्छु म। अरू साथीभाइहरू आइसकेपछि।
चेस गरौँ न दाइ।
ए अँ यो
ए अँ यो त चेयर्स गरौँ न त आजको लागि होइन, त्यसपछि बल्ल एन्ड गरौँ।
यो चाहिँ खास मैले welcome drink बनाएको।
ए ए
Thank you.
हजुर
वा
ओइ आइज, के को खिच्दैछस्?
पाउन म भिडियो गर्दै गर्छु।
thank you बाबा, आउनुहोस् ल, welcome drink.
बाबा आउनु न, बाबा आउनु।
आएको 2 घन्टामा welcome गर्दैछ नि यिनीहरूले।
यस्तो मिठो
साले तँलाई के welcome गर्ने त?
welcome drink.
त्यही त आफ्नै गरेँ। Thank you.
म पनि एउटा के राखिहाल्छु।
ल ओहो सबैको हातमा फोन।
यहाँ आइज, यहाँ आउन, यहाँ आउन अङ्कल।
आजभोलि यस्तै हो नि कि कन्सर्ट हेर्न जाँदा नि पहिला त हामी कन्सर्ट हेरिन्थ्यौँ नि त, सबैको हातमा फोन हुने।
3
ए बहिनी,
बहिनी
3 2
ए यो
ओइ
1।
होइन होइन
ए म नि आउँछु,
ए हो,
बहिनी आएन, मेन मान्छे।
म पनि खिच्छु।
ए अन्त
ल न त यो खिच, म
ल
न न
त लिन्छु।
म त यो सम्राटले मलाई किन बहिनी
म यहीँ दिन्छु। मेरो फोन खोइ म
ल
भनेर आएछ भन्छु, को भनिरहेको
ल
बुमराङ गर्छु क्या म
यो घरतिर जाउँ है,
ल है, बुमराङ सुमराङ के के अलि खै नजिक कता कता हो।
माथिबाट, त्यो बत्तीले छेक्यो क्या।
ए
अलि आउनु ल।
बुमराङ ओराङ ट्याङ।
ओहो ल हेर या
म त भिडियो रेडी। 3 2 1 go.
ठोक Cheers.
Cheers.
चाख त अनि रिभ्यू दियो त।
Hi.
मन परेन होला।
Cheers.
अँ यार भन्दै यसले त
यो कलर कसरी यस्तो सेडेड भयो क्या,
होइन मिठो छ।
अँ त्यही गरेको मैले
कसरी के के आउँछ है?
अँ है कलरहरू के ल म पनि खान्छु है त।
सुरुमा पिङ्क ग्रिन आइस, त्यसपछि व्हाइट
थाहा पछि यसो आज अनकटो फेरि यस्तै यहाँबाट समातिदिनु त, अनकटो त्यही भएर
ए पिङ्क हाल्ने अनि त्यहाँपछि
रिभ्यू है।
आइस।
आइस हालेपछि अनि बल्ल माथिबाट आएको।
आफ्नो आफ्नो उसो के
मिठो छ।
मिठो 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 हो
It's as tasty as it looks क्या।
के को त्यो सोडा चाहिँ?
घोडाको।
घोडाको सोडा हो?
यो चाहिँ पछि खाने हो कि अगाडि खाने हो?
कहिले खाइस् घोडाको सोडा?
खाइदिएँ नि मार्दा हजुर।
ए खाइहाल्ने, सुरुमा खाने हो
त्यो दाँत कोट्याउने खासमा
यो। हेर्नु यो वाला
घोडाको त यो यो मिठो रहेछ। यो चाहिँ तितौरा कि के भन्छ यसलाई?
साउर प्याच।
हामी कुरे। यो कस्तो मिठो लाग्छ नि मलाई।
हो, नखा।
जे चाहिँ मिठो छ नखा हो यो। मिठो लाग्ला गर्नु पर्यो। र कतिजना भ्युवर्सहरू अब सबै जातिको हुन्छ नि त होइन।
अस्ति
हामी चाहिँ अब फ्रेन्डसिप सधैँ यस्तै छौँ, हाम्रो सधैँ होइन गुरुङ मगर बाहुन छेत्री के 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 भनेर भनिन्छ होइन, केही माइन्ड गर्दैन, त्यस्तै हुनुपर्छ कि।
डाइभर्स हो क्या हामी नेपाल भनेको
ल यता जाउँ क्यामेरा के भन्दै हुनुहुन्छ?
होइन, नेपाल भनेको हाम्रो सबैभन्दा सानो देश जहाँ चाहिँ यति धेरै डाइभर्सिटी छ क्या, हामी यति मिलेर बसेको छौँ होइन, त्यो कहीँ पनि छैन क्या।
हो
अब एउटाले जितिरहेको हुन्छ क्या, हाम्रोमा चाहिँ कसैले कसैलाई जितेको पनि छैन। एउटा टोलमा बस्दा यहाँ नेवार, यहाँ बाहुन, यहाँ मगर, यहाँ गुरुङ भन्छ, नमिलेर साध्यै छैन।
हो
मिल्नै पर्छ, हामी मिल्छौँ पनि, कहिले पनि झगडा गर्ने होइन।
यसलाई पो नेता बनाउनु पर्ने रहेछ।
हो जेन्जी
जेन्जीको नेता हुन गएको म पानी खाएर फर्केँ, भागेको भगोडा नेता हो क्या ओली जस्तो।
हो। अनि त्यो दिनको बारेमा अझै भन्नुहोस् न त।
ए कस्तो थियो भने बच्चाहरूले एकदमै मनबाटै त्यो देशलाई माया गरेर, उनीहरूलाई थाहा पनि थिएन कि हामी के को लागि लडिरहेछौँ, हामीलाई के के भइरहेको छ, हाम्रो पार्लियामेन्टमा के भइरहेको छ, हाम्रो कुन सिस्टम हो, के पनि थाहा छैन। तर उनीहरूलाई देशको माया छ, ल देश सकाउनेमा लुट्ने भए, हामीले चाहिँ केही गरेन भने, बोलेन भने यो कहिले पनि चेन्ज हुँदैन भनेर चाहिँ बच्चाहरूले त्यो पोखेको हो होइन। अब यसलाई 10जनाले 10तिर लैरहेछ होइन, त्यो मेन बच्चाको प्रब्लम कुरा चाहिँ रिस उठेको कुरा चाहिँ कसैले एड्रेसै गरेन के, जुन चाहिँ यो संविधान हो त्यो खारेज हुनुपर्छ।
ओ एकदम सही कुरा हो। अनि Mic drop, last question, अनि महावीर पुन कस्तो लाग्छ हजुरलाई
Mic drop.
एकदम पर्फेक्ट लिडर भने त्यो जस्तो हुनुपर्छ, सिम्प्लिसिटी, जो चाहिँ आफ्नो मान्छेहरूसँग बिना सेक्युरिटी हिँड्न सकोस्, मान्छेले माया गरोस्, त्यस्तो लिडर पो लिडर।
है? ओ पोखरेली हो नि अनि
पोखरेली यत्रो छातीले ठुलो के ए गर्वले
छातीले गर्व ठुलो हो। Uncle also vlogging. खोइ यो त भ्लगै एन्ड नहोला जस्तो छ है, अब चाहिँ एन्ड हाल्नु ल।
यस्तो क्यारेक्टर मान्छेहरू छ।
अँ त नि के ल अब त। अनि केही छ कसैलाई भन्न, म सकाउँछु अब ल।
छैन। हामी अब ड्रिङ्क गर्छौँ, तिमीले पनि हामीलाई एकदम बिजी राख्यौ क्या।
यसले भ्लग खिचिसक्यो, म बात गर्नु।
हजुरले मलाई बिजी राख्नुभयो, 10 मिनटको भ्लग आज धेरै।
तिमी पैसा कमाउने, हामीलाई बोल्न पार्ने, अब हामी एकचोटि बोलेको एउटा ड्रिङ्क ल।
हुन्छ ल ल, thank you so much है। ओके ल, अब चाहिँ एन्ड गर्छौँ,
सुशीलहरू खोइ त नि
आउँदैछ ल। अहिलेको टर्न गरेको नै आज चाहिँ मैले एडिट गरेर फालिनँ, आजको भ्लग चाहिँ एन्ड गर्छु ल। थापाजी thank you for the invitation. अब अरू साथीहरू पनि जोडिँदै हुनुहुन्छ। अहिले चाहिँ जस्टिन, म, मिलन अनि सुदीक्षा अनि हाम्रो भाइ हुनुहुन्छ र अब ममता मात्रै, बहिनी मात्रै। अब 1 2 3 6 8 10 10 12 जना आउँदै हुनुहुन्छ।
ए गाना बजाऊँ न, कस्तो साइलेन्ट साइलेन्ट भयो क्या भिडियोमा क्या,
10-12 जना आउँदैछ।
हजुर
गाना साना बजाऊँ न ब्याकग्राउन्ड
गाना अनि कपिराइट
गाना
साइलेन्ट।
लाग्छ नि त, अनि पैसा जान्छ नि, त्यही भएर नबजाएको अघि नै।
ए अँ है, ठ्याक्कै कुरा छ है, त्यही त यस्तो हो क्या, हामी एसबिसी
मेरो बाहुन साथी धेरै दिमाग भएर
आज त नसकिएला जस्तो छ भ्लग। ल यो भ्लग चाहिँ मैले क्यामेरा अफ गरेन भने कन्टिन्यू भएको भए हुन्छ। अब हामी यो खानाहरू ड्रिङ्क्सहरू सबै इन्जोय गर्छौँ, मेनली चाहिँ हाम्रो यो साथ इन्जोय गर्छौँ भन्दै आजको यो एपिसोडबाट बिदा माग्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला र दुखी कति पनि नहुनु होला भन्दै झ्याप्प बन्द गरिदिन्छु है त।
त्यहाँबाट ठुलो देखेको
ल 1 2 केही भन्न छ फेरि?
थम्नेल यहाँ खिचेको, थम्नेल के थम्नेल
हजुर ए ओके ल, थम्बनेल चाहिँ यहाँ खिच्छौँ। आजलाई चाहिँ यति नै। अर्को एपिसोड अब यो पछि के के हुन्छ त्यसलाई चाहिँ म कभर गर्छु। हुन त अब हामी एप्पल जुस ड्रिङ्क गर्दैछौँ, त्यसपछि अब प्राइभेट कुराहरू हुन्छ, के के हुन्छ सकेसम्म कभर चाहिँ गर्नेछु। रमाइलो हुनेछ।
के
काठमाडौँबाट पनि साथीहरू आउँदै हुनुहुन्छ होइन।
कस्तो राम्रो बोल्ने रहेछ
आइसक्यो।
मोबाइल ल्यापटप कता देख्नु।
ल अब चाहिँ एन्ड गर्छु है त। ल नमस्कार अनि छोड्ले।
मेरो मोबाइल मेरो।